मानिस भएको महसुस गरेर फर्किनुभन्दा पनि आफूमा उसले रूपान्तरणको अनुभव गरेर फर्किन्छ। जीवन विज्ञानमा कुनै पनि कार्यक्रम गरिसकेपछि व्यक्ति त्यस्तो त रहँदैन जस्तो आएको थियो। धेरै ठुलो सकारात्मक परिवर्तनको उसले अनुभव गर्छ, यो कुरा सत्य। यहाँ तीनटा कुरालाई आधार मानेर बनाइएका कार्यक्रमहरू छन्। एउटा मनोविज्ञान, हाम्रो मन कस्तो छ, आफ्नो मनको विज्ञान नबुझी हुँदैन। मनलाई नबुझिकन हामी प्रगति उन्मुख हुनै सक्दैनौँ। मनको क्षमतालाई, मनको स्वभावलाई जान्न जरुरी छ। त्यसकारण त्यो मनोविज्ञानलाई ध्यानमा राखेर कार्यक्रम तयार गरिएको हुन्छ। दोस्रो, व्यवस्थापन। व्यवस्थापनको कला जान्नुपर्छ। आफ्नो मनलाई पनि व्यवस्थित गर्ने कला जान्नुपर्छ र व्यवस्थित मनले बाहिरका वस्तुहरूको व्यवस्थापनको कला पनि जान्नुपर्छ। मन व्यवस्थित भएपछि बाहिरको व्यवस्थापन सजिलो चाहिँ हुन्छ। तेस्रो, अध्यात्म। अध्यात्म यानि कि जीवन ऊर्जा। मेरो जीवनी शक्ति के हो? मैले चाहेको वस्तु प्राप्त गर्नको लागि मसँग सबैभन्दा ठुलो शक्ति के छ, ऊर्जा के छ, यो त जान्नु पर्यो नि। आफ्नो जीवनी शक्तिलाई जान्नु, जीवन्ततालाई बुझ्नु, यो अध्यात्म हो। यी तीनटा कुरालाई आधार बनाएर जीवन विज्ञानका कार्यक्रमहरू निर्माण भएका हुन्छन्।